Hello everyone, good morning, नमस्ते सम्पूर्णलाई। सबैजनालाई आजको मेरो नयाँ भिडियोमा स्वागत गर्दै आज हुन लागिरहेको प्रथम बृहत खोटाङ हलेसी खेलकुद, साङ्गीतिक, साहित्यिक तथा पर्यटन महोत्सव 2081 को कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै आज विशेष दिन, यत्रो दिनको तयारी, यत्रो दिनको सबैजनाको मेहनत आज जसबाट सुरु भएको छ। आज 2081 वैशाख 31 गतेबाट सुरु हुँदैछ र 10 गतेबाट जेठ 10 गतेसम्म छ यो गेम चाहिँ। र हामी आज एथलेटिक्स विधातर्फ सम्पूर्ण गेमहरू अहिले बिहान नै हुने भएकोले गर्दाखेरि हामी तयारीमा छौँ र अब जाँदैछौँ। आज हिजोसम्म चाहिँ एकदमै मौसम चाहिँ एकदमै बिग्रिरहेको थियो, आज धेरै राम्रो छ, देख्न सक्नुहुन्छ। र हाम्रो खेलाडीहरू सबैजना रेडी छ। ओके, गुड मर्निङ एभ्रिवान, सबैजना रेडी हो? ल सबैजना अलिक यस्तो आऊ त, यस्तो यस्तो आऊ त, अलिकति यहाँ ऊ आयो के हो, सबै फेस लुकाएको होला होइन? सबैतिर के गोलै बनाउन, गोलै नै बनाउन, गोलो नै। तिमी यतै रह्यो पनि हुन्छ, यता घुमा घुमा गोलो बनाऊ। सबैजना स्टुडेन्टहरूलाई म लिएर जाँदैछु। आज चाहिँ 21 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटर, 1600 मिटर, सँगै विभिन्न राजनीतिज्ञ, व्यवसायीहरू, शिक्षकहरूको पनि छ, सँगै आमाहरूको पनि छ, सँगै त्यसमा प्लस 60 वर्षदेखि माथिको अन्डर 12 देखि लिएर अन्डर 15 सबैको गेमहरू छ। एकदमै हाम्रो खोटाङ जिल्लाकै ऐतिहासिक गेम, गौरवशाली गेम सुरु भइरहेको छ। खोटाङको विकासको लागि दौड्यौँ, खोटाङको एउटा सकारात्मक सोचको लागि दौड्यौँ भन्ने एउटा हाम्रो यो खेलको मेन उद्देश्य छ। र सबैजना ठिक छ? ठिक छ? ल म तपाईँहरूलाई इभेन्ट्सहरू भन्नु गइरहेको छु, कुन को के केमा कुद्ने है त। ल ओके। अब गेम खेल्ने भनेको अब जित्नै हो, सबैको उद्देश्य जित्नै भन्ने हुन्छ। तर यतिजना मान्छे, 200-400 मान्छे सबैजना फर्स्ट त हुँदैन नि त, हुन्छ त? त्यही भएर जित्ने भन्दा धेरै हार्नेको सङ्ख्या धेरै हुन्छ। त्यो भएकोले गर्दाखेरि कहिले पनि जित्ने भनेर कहिले पनि आफूलाई हतोत्साहित गर्ने होइन। जस्ट हामी एउटा स्पोर्ट्स कल्चर हामी फलो गर्दैछौँ। खास खेलकुद के हो, खेलकुद संस्कार के हो, खास खेलकुदमा हामीले के कुराहरू सिक्नुपर्छ भन्ने कुराको लागि मात्रै जाँदैछौँ। तपाईँहरू भरे जितिनँ मैले, म चाहिँ लास्ट भएँ भनेर कहिले पनि हिँड्न त बोल्नुहोस्। सबैजनालाई मैले सुरुमै भने, भरे हार्दा पनि खुसी हुने हो क्या, त्यहाँ रमाउनु जाने हो। खेलकुद भनेको तपाईँको इन्टरटेनमेन्ट भनिसकेपछि त्यहाँ चाहिँ इन्टरटेन गर्नु जाने हो, सबैजना रमाउनु जाने हो। मैले हिजो पनि भनिसकेको छु धेरैलाई, त्यहाँ वैकुण्ठ मानन्धर जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, सँगै विभिन्न प्रतिष्ठित एकदमै नेसनल प्लेयरहरू, यो एथलेटिक्स विधाको झन् प्रायः म्याक्सिमम् नेसनल प्लेयरहरू मात्र आएको छ त्यहाँनिर। National player, national coach, national रेफ्रीहरू इन्टरनेसनलसम्म गर्ने, साग गेम भनेको एउटा इन्टरनेसनल हो होइन, एउटा अन्तर्राष्ट्रिय रेफ्री गर्नेहरू पनि हामीसँग गुरुहरू हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि त्यो उहाँहरूसँग के हुन्छ, हाम्रो भेट हुन्छ, उहाँहरूसँग देख्नु पाइन्छ, उहाँहरूसँगै हामी दौडिनु पाइन्छ, त्यो खुसी कुरा हो। बाबा मिलाइदिएको कि सबैजना कुद्नुपर्छ, नत्र सुन्दैछ है, नत्र के हुन्छ भन्दाखेरि म अन्डर 12 इयर्सको दुई तिनजना म सिलेक्ट गरेर लान्थेँ, अन्डर 15 इयर्सको दुई तिनजना लान्थेँ भनेको सिलेक्सन गरेर लान्थेँ। तर यहाँ चाहिँ सिलेक्सन नै त्यही होस् न, सबैजना दौडियोस् न। त्यहाँनिर दौड्दाखेरि ग्रुपमा कुद्नुको मजै फाल्टै छ क्या होइन। त्यसको पनि तिमीलाई अनुभव हुन्छ, लाइफमा धेरै कुराहरूको अनुभव गर्नु छ। त्यसमा खेलकुदको पनि त्यो एउटा एथलेटिक्स विधाको लामो दूरीकोदेखि लिएर होइन हरेक कुराहरूको। त्यही भएर सबैजना एकदमै के अरे भरे त्यहाँ आफू जोगिने, मेन एक्सिडेन्ट नहोस्, जिउ फलाएर नकुद्ने कोही पनि, कुरो बुझ्छ। त्यहाँ भरे अगाडि जाँदा छोडिदिने, तान्ने ठाउँ तान्ने, खाली हुँदा तान्ने, धेरै के अरे ज्यान फालेर नदौडिने हुन्छ। र आफूलाई कन्ट्रोल गर्ने, आफ्नो म्यानेज आफै गर्ने। ल यहाँ नाम दर्ता गर्ने काम भइरहेछ यहाँनिर र खेलाडीहरू सबैजना उत्साहका साथ यहाँनिर रेडी भइसक्नु भएको छ। बिस्तारै बिस्तारै जा।
रमाइलो भयो, रमाइलो भयो, रमाइलो हो केटाहरू। अन्डर 12को 1500 1600 मिटर कुदेर आइसकेको छ है केटाहरू। ठिक छ? के चाहिँ हानिस्? के हानिस्? के भयो केटाहरू? के भइस्? सेकेन्ड भयो होइन? थर्ड मात्रै? ल ल ल, ठिक छ, ल। ल ल ल ल, ठिक ठिक, ल। ल साथीहरू, 21 किलोमिटर दूरी पनि पार गरियो।
गरियो।
टाइमिङ त्यस्तै हो होइन, तर गौरव कुरा चाहिँ के हो भने छोडिएन, दौडियो। उहाँ तपाईँ कहाँदेखि फर्किनु भयो?
10मा गएर आएको। कहाँ फर्किनु
10मा फर्केको? 10मा त हानेको?
10मा त हानेको।
म त 21 पछाउँदै हुन्छ नि, म भेट्छु होला भन्छु, भेट्दैन।
कहाँ 21मा सक्नु?
ल, 21 किलोमिटर दूरी पार गरियो। अनि विशेष चाहिँ अब त्यही हो, आज महोत्सव एउटा सहभागी हौँ भन्ने खालको होइन कुरा पनि भयो। टाइमिङ चाहिँ नभनौँ है। नानु, तिम्रो नाम के हो? घर कहाँ हो? तिमी कुन इभेन्टमा कुदेको हो? हजुर, 12 वर्ष मुनि 1 माइल दौडमा प्रथम हो।
लागि सहयोग गरिदिनु हुन आदरणीय सञ्जय गर्दै म एकछिन हजुर चाहन्छु।
बधाई छ पुनमलाई।
धन्यवाद।